हेलो नमस्ते, आज म हजुरहरूलाई एउटा स्कुस सम्बन्धी एउटा भिडियो बनाएको छु। मेरो भिडियो तपाईहरुले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला भन्ने म आशा गर्दछु। ल हेर्नुहोस्, आज मैले हजुरहरूलाई यो स्कुस हामीले काटछाट गऱ्यो भने एकदम स्कुसदेखि त लहरेवाली सबै हामीले मिलाएर काटछाट गऱ्यो भने फुल्ने र फल्ने गर्दछ। साथै हामीले झालहरूमा यो प्राङ्गारिक मलहरू हामीले प्रशस्त रूपमा हाल्नुपर्ने हुन्छ। यसलाई हामीले एकदम काटछाट गरेका छौँ। जति हामीले लामो टाढ स्कुसलाई बनाइन्छ त्यसरी नै स्कुस एकदम लटरम्म फल्ने गर्दछन्। ल हेर्नुहोस्, पहिला हामीले सुरुमा काटछाट गर्नु पर्यो। ल हेर्नुहोस्, यसरी एकदम यो यसरी म्यानेजमेन्ट भयो भने स्कुस पनि एकदम राम्रो तरिकाले फल्छन्। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, यसरी हामीले बनाइएको छ। स्कुसको झाल यहाँ छ भनेपछि हामीले काटछाट गरेर यसरी टाढ पनि यसरी हामीले टाढ हालेका छौँ। ल हेर्नुहोस्, यति मजाले फल्दैछ र फुल्दैछ। ल हेर्नुहोस्, स्कुसका बच्चिला पनि लागेका छन्। ल हेर्नुहोस्, यी फल्दैछ। ल हेर्नुहोस्, यो आँखला बिच चाहिँ फलेको छ। ल हेर्नुहोस्, यी ल हेर्नुहोस्, हामीले यो स्कुसको झाल जति लामो बनायौँ, जति राम्रोसँग हामीले टाढ हाल्यौँ त्यति नै यो फल्छ। ल हेर्नुहोस्, टाढ हामीले एकदम लामो बनाएका छौँ। ल हेर्नुहोस्, यहाँबाट टाढ एकदम फैलिएको छ स्कुस। ल हेर्नुहोस्, यो प्रकृतिले हामीले टाढ हाल्यो भने स्कुस एकदम राम्रो तरिकाले फल्छ र हामीलाई पनि स्कुस टिप्नु पनि सजिलो हुने। ल हेर्नुहोस्, टाढ यहाँदेखि त एकदम लामो छ। ल हेर्नुहोस्, यसरी उताबाट यता आउँछ। ल हेर्नुहोस्, म भित्रै बस्छु। ल हेर्नुहोस्, यति यसरी हामीले बनाएको छ स्कुस, यसरी हामीले बनाएको छ। ल हेर्नुहोस्, स्कुसको यो टाढ भने चाहिँ हामीले यसरी हाल्नुपर्ने हुन्छ। सबै कुरा भनेको म्यानेजमेन्ट हो। हामीले म्यानेजमेन्ट तरिकाबद्ध हामीले तरिकाले मिलाएर हामीले खेती गऱ्यौँ भने एकदम राम्रो हुन्छ। ल हेर्नुहोस्, एकदम लामो छ, उहीँसम्म जान्छ यो। सरी, अझै त यता आउँछ त, पछि पछि झाल यतैसम्म आउँछ। ल हेर्नुहोस्, यसरी घोचा गाडेर टिप्नु पनि सजिलो हुने यो तरिकाले हामीले गरियो भने एकदम राम्रो तरिकाले हामीले स्कुस फलाएर पनि हामीले राम्रो तरिकाले आर्थिक लाभ गर्न सकिन्छ स्कुसबाटै। साथसाथै हामीले स्कुस मुनि अर्को, ल हेर्नुहोस्, साथसाथै हामीले स्कुस मुनि पनि हामीले यो तरुल खेती पनि हामीले गरेका छौँ। ल हेर्नुहोस्, यी ल हेर्नुहोस्, एकदम राम्रो छ तरुल। ल हेर्नुहोस्, यी भक्कसी पलाएको छ, मुना पलाएको छ भक्कसी। ल हेर्नुहोस्, यो राम्रो खालको तरुल हो। ल हेर्नुहोस्, यस्तो मजाको तरुल छ। ल हेर्नुहोस्, यस्तो खालको हामीले टाढ हाल्यो भने एकै ठाउँमा झाँगियो भने कहिले पनि स्कुस फल्दैन। ल हेर्नुहोस्, एकदम झालको अवस्था एकदम राम्रो छ। ल हेर्नुहोस्, यहाँदेखि त उतादेखि त यतासम्म। ल हेर्नुहोस्, कति ठुलो छ कति। ल हेर्नुहोस्, यहाँ पनि छ। ल हेर्नुहोस्, ठुलो झाल छ।